अनि यो स्थिति हो भने तपाईँहरूलाई म आज तपाईँहरूको अगाडि म एउटा अनुरोध गर्न चाहन्छु, मेरो लाइफ पनि अब चाहिँ सुरक्षित छैन। कुनै न कुनै बेलामा यो अर्गनाइज क्राइमभित्र यी पुलिसहरू नै लागेर चाहिँ मलाई अब बाहिरै सेल्टाउने अवस्था मैले देखिसकेँ। त्यसले गर्दा म तपाईँहरूलाई बिन्ती गर्छु कि मेरो लाइफ अब म माथि मेरो जिन्दगी आज उपरान्त कुनै त्यस्तो खालको अप्रिय घटना घट्यो भने सिधा सरासरी सिक्किमको मुख्यमन्त्री जिम्मेवार हुनुपर्छ, सिक्किम सरकार जिम्मेवार हुनुपर्छ। यसरी नै जो जो हाम्रो अरूलाई पनि त्यसरी हुँदैछ। मलाई हामी त्यो दिन एकजना हाम्रो म पछाडि जति साथीभाइहरू हाम्रो साथीहरू आएर युवाहरूले सिक्किममा जुन प्रकारको आज रेत खनन माफिया चलिराखेको छ त्यो विषयमा र रुख फडानीको विषयमा पत्रकार सम्मेलन गर्यो। उहाँ जस्ता जति सङ्घ संस्थाहरूलाई पनि आज लाइफको थ्रेट छ।
अविनाश याख्याज्यूले मेरो पनि प्राण अब ममाथि पनि मेरो पनि लाइफ थ्रेट भयो भन्नुभयो अरे, उहाँले भन्नुभयो, मैले त सुनेको छुइनँ भन्नुभयो अरे, त्यो चाहिँ मैले सुनिनँ रहेछु। अब के भन्नु उहाँलाई, उहाँको ज्यान कसले लिनु आँटेको छ पर्दाफास गरिदिनु पर्यो। पक्रिन्छ पुलिसले, पक्रिन्छ सिक्किम पुलिसले। उहाँको प्राण कसले लिनु आँटेको छ, किन लिनु आँटेको छ, उहाँ कुन स्तरको मान्छे हो, उहाँको प्राण लिँदा कसलाई फाइदा हुँदैछ, बा त्यहाँ कतै सिमानाको झगडा छ कि, बा इष्टमित्रसँग परिवारमा कलह छ कि, बा ठुलो काम बिगारेको छ कि र उसको पछि कोही लाग्यो कि भनिदिनु पर्यो। उहाँले सिक्किम सरकारले पक्का उहाँको ज्यानको सुरक्षा गर्छ, तर यति त उहाँले भन्नु पर्यो उहाँले कहाँ काम बिगारेर उहाँको दुश्मनी फैलियो, उहाँको पारिवारिक कलह छ कि, सिमाना विवाद छ कि, कतै कतातिर काम बिगारेर उनी विरुद्ध कसैले धम्की दिएको छ कि, फोनतिर धम्की आएको छ कि, उहाँले भनिदियो भने उहाँको ज्यान सिक्किम सरकारले सुरक्षित राख्ने छ। त्यसको बाहेक अन्य ज्यानको खतरा त उहाँलाई छैन। झन् एसकेएम पार्टीलाई त उहाँसँग खतरै छैन। किन खतरा छैन भने एसकेएम पार्टी त उहाँ सिक्किममा युगौँ युग बाँचिरहोस्, उहाँले युगौँ युग राजनीति गरिरहोस् भन्ने चाहन्छ एसकेएम पार्टी। किनभने उहाँ जुन पार्टीमा जान्छ त्यो पार्टीसँग हामीलाई डर हुँदैन, किनभने उहाँ जुन पार्टीमा जान्छ त्यही पार्टी सरकारमा रहँदैन। भनेपछि हाम्रो लागि त उहाँ त एउटा बुटी हो, बुटी औषधि हो हाम्रो त। हामी त उहाँलाई बचाएर राख्न चाहन्छौँ। सिक्किममा एक दुईजना यस्तो खालको राजनीतिज्ञ छ जो चाहिँ जुन पार्टीमा गयो त्यही पार्टी विपक्षमा पसिहाल्छ, हेर्नुहोस् है। अन्त अविनाश याख्याज्यू जुन पार्टीमा जान्छ त्यो पार्टी सरकारमा आउँदैन भनेपछि हामीलाई के को डर? हामी त उहाँलाई जोगाएर एसडिएफमा राख्न चाहन्छौँ। उहाँको ज्यानको खतरा छैन, छ भने उहाँले सरकारलाई भन्नुहोस्, हामी उहाँको ज्यानको सुरक्षा गर्छौँ।
यस्तै प्रकारले फोक हेलिङ सेन्टर आसाम लिङ चाहिँ म आज यो प्रेस कन्फरेन्स तपाईँहरूको आउनुभन्दा एक दिन अगाडि म त्यहाँ पुगेको थिएँ। फोक हेलिङ सेन्टर, त्यहाँ फोक हेलिङ गरिन्थ्यो, तपाईँ सबै महोदयहरूलाई थाहा छ। अहिले त्यहाँ फोक हेलिङको गुरुजी सुरुजी कोही छैन, सब छुट्टी। अनि भर्खरै मैले त्यहाँ पुगेको, त्यहाँ पुगेर त्यहाँको गुनासो मैले त्यहाँ सुन्दाखेरि चाहिँ त्यहाँको गाउँलेले के भन्दै थियो भने चाहिँ हिजो अस्ति हाम्रो जेकब खालिङ महोदयले कुनै अपरिचित ठुल्ठुलो कम्पनीका महोदयहरू लगेर ड्रोन क्यामेरा लगेर चाहिँ त्यहाँनिर चाहिँ स्थलगत सर्वे गरेर यो त अति दामी ठाउँ रहेछ, यो अब यो प्राइभेट कम्पनीले बेच्नुपर्छ, यहाँ अर्को नयाँ ठुलो 5 तारे होटल बनाउनुपर्छ भनेर भन्यो अरे। र त्यो गाउँलेको गुनासो मैले रेकर्ड गरेको छु। तपाईँलाई कुनै दिन फेरि उहाँहरू सबै लिएर यहाँ तपाईँहरूसँग म रुबरु गराउँछु।
अविनाश याख्याज्यूले मलाई उत्तर नदिँदा पनि हुन्छ, तर यहाँ शेखर खवासज्यूलाई जसले आज यहाँ यो कुरा उठाउनु भयो अनि हाम्रो प्रेस मिडियालाई चाहिँ उहाँले उत्तर दिनुपर्छ। म कुन तारिक त्यहाँ गएँ, को को लगेर गएँ, गयो भनेर भएन नि, कुन तारिक गएँ, को को लगेर गएँ, कतिवटा ड्रोन उफार्यो, त्यो चाहिँ हाम्रो प्रेसको साथीहरूलाई उहाँले प्रमाण दिनै पर्छ है, दिनै पर्छ। अनि नेक्स्ट टाइम प्रेस कन्फरेन्स हुँदाखेरि साथीले सोधिदिनुहोस् है, एकदम सोधिदिनुहोस्। र आज म चाहिँ तपाईँलाई यहाँ साक्षी राखेर भन्छु, त्यो जो चाहिँ यो प्रस्तावित जमिन थियो जहाँ मैले ड्रोन उडाएँ भन्दैछ, त्यहाँ मैले आजसम्म पाइलै टेकेको छुइनँ। एक, मैले पाइलै टेकेको छुइनँ, मैले कुनै टिम लगेरै गएको छुइनँ। यो मेरो सत्यता यहाँ हो। तपाईँलाई मैले भने आजको दिन, अब भोलि सरकारले लु त्यो बनाऊ यस्तो बनाऊ जाऊ भन्यो भने जान्छु फेरि। आजसम्मको सत्यता यो हो। भोलि सरकारबाट होइन लु त्यहाँनिर एउटा राम्रो काम गरौँ जानुपर्छ भन्यो भने फेरि भोलि जान्छु म, तर आजसम्म म त्यहाँनिर पाइलै टेकेको छुइनँ। अब मैले पाइला टेकेको प्रमाण चाहिँ प्रेस मिडियालाई अविनाश याख्याज्यूले दिनु पर्यो।